हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि आज नयाँ भिडियोको साथमा म मिना राई उपस्थित भइसकेको छु हजुरहरू समक्ष। सो लङ टाइम पछि आज चाहिँ फेरि पनि छोटो मिठो भिडियो बनाउँछु भनेर आइरहेछु। सो आज चाहिँ कन्टेन्ट वाइज त खासै केही पनि छैन। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो यो भिडियो बनाउन्जेलसम्म म एकदम ठिक छु। सो यति भन्दै आज चाहिँ म हजुरहरूलाई एउटा मेरो मिल्ने साथी, एकदम राम्रो साथी, एकदम जहाँ जे गर्दा पनि साथ दिने साथीलाई म हजुरहरूलाई देखाउन लागिरहेछु। ऊ चाहिँ अहिले नुहाइरहेछ अनि ऊ मजाले नुहाएर घाम तापेर एकछिनपछि मलाई देखाउन भनिरहेछ। सो मैले त्यही साथीलाई देखाउन लागिरहेछु। अरू त खासै त्यस्तो केही पनि होइन, मिल्ने साथीलाई त देखाउनु पर्यो नि त होइन। आफूलाई मिल्ने साथी, आफूलाई साथ दिने साथी, आफूलाई कुनै पनि दुःखमा पर्दा होस् या सुखमा पर्दा होस् साथ दिने साथीलाई त देखाउनु पर्यो नि त होइन साथीहरू। सो मैले पनि त्यही गर्न लागिरहेको छु। म चाहिँ हजुरहरू समक्ष मेरो एकदम मिल्ने साथीलाई एक्सप्लोर गर्न लागिरहेको छु। ऊ चाहिँ नुहाएर एकदम राम्री राम्री भएर बसिरहेछ, पछाडि गाडी आइरहेछ। अनि एकदम नुहाइ धुवाइ भएर राम्री भएर बसिरहेछ नि त। अनि म चाहिँ उसलाई एकछिन पर्खिन भनेर भनिरहेछ। त्यही भएको भएर मैले चाहिँ हजुरहरूलाई एकछिन कुर्न आग्रह गरेँ। सो त्यतिन्जेलसम्मलाई म फतर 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 गरेको त सुन्नु पऱ्यो नि होइन त। अनि म चाहिँ फतर फतर गरिरहेको छु रोडमा, अनि ऊ पनि रोडमै घाम ताप्छु भनेर बसिरहेछ। अनि नुहाइ धुवाइ चाहिँ मैले गरिदिनु पर्ने रे। अनि मैले सबै नुहाइ धुवाइ गरिदिएँ, सरसफाइ गरिदिएँ। अनि मैले टक्रक्क राखिरहेको छु। अनि ऊ चाहिँ बस्ने रे त, त्यतिकै बस्ने रे। अनि मलाई चाहिँ एकछिन कुरा गर न त भन्दै भन्यो। अनि त्यस पछाडि म कुरा गर्छु भन्यो। अनि तपाईँहरूलाई लाग्न सक्छ है, तपाईँहरूलाई लाग्न सक्छ, मलाई थाहा छ तपाईँहरूले के सोचिसक्नु भएको छ। म चाहिँ मेरो साथीलाई देखाउन लागिरहेछु। सो ढिला नगरिकन एकछिन पर्ख्नुहोस् न है। एकदम राम्री छ क्या मेरो साथी। अनि त्यही भएको भएर अलिक देखाउन चाहिँ मन लागिरहेको छैन, र पनि हजुरहरूलाई म देखाउँछु है त। यो भिडियो स्किप नगरिकन हेर्नुहोला, देखिहाल्नुहुन्छ है कस्तो छ मेरो साथी, के छ मेरो साथी, कहाँको हो, कस्तो हो भन्ने कुरा म तपाईँहरूलाई सबै भन्छु है त। ल हेर्दै जानुहोला, स्टे ट्युन है त। म रोडमा छु, सो रोडबाटै म हिँड्दै हिँड्दै जान्छु। अनि सो मैले तपाईँहरूलाई देखाइहाल्छु मेरो साथी। साथी भनेको त साथी हुन्छ नि होइन। म चाहिँ साथीलाई चाहिँ एकदम माया गर्छु र साथी भनेपछि चाहिँ एकदम आफूले पनि 100% दिने, उसले पनि 100% दियोस् जस्तो लाग्छ। अनि म चाहिँ धेरै माया गर्छु मेरो साथीलाई। सो म ढिलो नगरिकन, कुरा नलम्बाइकन मेरो साथीलाई देखाउँछु। मेरो साथी is here, मेरो साथी is here. मेरो साथी चाहिँ उही नै हो है। ऊ चाहिँ टिलिक्क परेर राम्री भएर चटक्क परेर बसिरहेछ। अनि मेरो साथी चाहिँ 3 दिन भयो मसँग भएको आज गरेर। सो मैले मेरो साथीलाई देखाइहालेँ। आज मैले साथीलाई नुहाइ पनि दिएको। अनि त्यही त हो साथीहरू, मैले प्र्याङ्क गरेको है अगाडि चाहिँ। सो नझुक्किनु होला, मेरो साथी चाहिँ ऊ नै थियो। मैले चाहिँ 3 दिन भयो मेरो साथीलाई लिएर आएको। मेरो साथी चाहिँ रातो भएर राम्री भएर रातो कालो भएर बसिरहेछिन्। मैले आज उसलाई सरसफाइ पनि गरिदिएको अनि हेलमेट पनि सँगै राखिदिएको छु है। सो यति हो साथीहरू, मैले चाहिँ छोटो प्र्याङ्क गरेँ, हजुरहरू नझुक्किनु होला है त। मेरो साथी ऊ नै हो। मेरो साथी अब जहाँ जाँदा पनि जे गर्दा पनि म उसँग नै हुनेछु। अनि मेरो हरेक दुःख सुखमा हरेक ठाउँमा मलाई साथ दियोस् भन्ने लाग्दछ। हो कि होइन साथी भन त, साथ दिन्छौ कि नै? साथ दिन्छ अरे होइन, त्यही भएको भएर मैले लिएको छु साथीहरू। सो अन्त त मैले हजुरहरूलाई प्र्याङ्क गरेँ, सो सरी साथीहरू है। मेरो साथी भनेको ऊ नै हो, अबदेखि हरेक ठाउँमा मलाई साथ दिने ऊ हुन्छ, अनि मेरो छोरा हुन्छ, मेरो हस्बेन्ड हुनुहुन्छ, अनि मेरो होल फ्यामिली हुन्छ। ऊ त मेरो अलवेज साथी नै हुनुभयो है। सो यति भन्दै मेरो अरू भिडियोहरू म जोडेर तपाईँहरूलाई देखाइ नै हाल्नेछु के छ कस्तो छ भन्ने कुरा। तर नम्बर प्लेट पो देखियो त, अलिक नम्बर प्लेट देखियो, मलाई फलो नगर्नु ल, देख्नुभयो भने फलो नगर्नु ल। सो हुन त म जस्तो मान्छेलाई कसले पो फलो गर्छ र होइन। सो यति नै थियो साथीहरू, मैले हजुरहरूलाई 5 या 6 मिनटको प्र्याङ्क गरेँ, नरिसाउनु होला है त। यो चाहिँ मेरो साथी, अब चाहिँ मेरो साथी रहन्छ मभन्दा माथि भन्नु कसरी होइन। मेरो साथी चाहिँ मैसँग मेरो साथमा रहन्छ, मेरो हरेक कुरामा साथ दिन्छ। अनि सो यस्तो छ मेरो साथी। अनि मेरो हेलमेट यहाँ छ, हेलमेट मैले हेलमेट पनि हिजै किनेर लिएको। अनि यस्तो छ, यस्तो छ। अनि यो मिररहरू भइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ सबै। ल अगाडि पछाडिबाट मैले देखाइहालेँ। सो अनि मैले यो भिडियो लिँदाखेरि चाहिँ मेरो साथीलाई मैले लिएको 3 दिन भइसकेको छ है। ल साथीहरू, मैले चाहिँ यो भिडियो बनाइराख्दाखेरि हजुरहरूलाई सो अफ गरेको लाग्छ होला, why not, म चाहिँ किन लुकाउने त। अनि मैले मेरो दुःख सुख हजुरहरू समक्ष सेयर गर्न सक्छु भने यो पनि त एउटा खुसीको कुरा हो नि, why not, sure म सेयर गर्छु भनेर हजुरहरू समक्ष लिएको हो। सो सो अफ गरेको नभनिदिनु होला है। अनि मेरो भिडियो हेरेर हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मैले सुरुमा चाहिँ प्र्याङ्क गरेँ, अनि त्यस पछाडि हजुरलाई मैले भनेँ। सो कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? यस्तो लाग्यो मेरो मजाक? मेरो मजाक त यही था मेरो साथी के बारे में। सो मेरो मजाक तो ऐसा ही चलता रहेगा। अनि आजको मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि यो माया साथ सधैँभरि म माथि रहिरहोस् भन्दै आजको मेरो यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye everyone, see you soon in next video. Bye bye.